भवन निर्माणमा अपनाउनु पर्ने सुरक्षा सम्बन्धी निर्देशिका तयार पार्ने विषयमा केन्द्रित रही काठमाडौँ महानगरपालिका कार्यालयले 2 दिने कार्यशाला गोष्ठी आयोजना गरेको छ। गोष्ठी समापनका अवसरमा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले कार्यशाला गोष्ठी मार्फत प्राप्त हुने सुझावहरू पुनर्निर्माणमा सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। महानगरपालिकाको भित्री क्षेत्रमा अझै पनि टेकोको भरमा संरचनाहरू छन्। कुनै उपाय मार्फत त्यस्ता टेको हटाएर संरचना पुनर्निर्माण गरिनुपर्छ, उहाँको भनाइ थियो।
मेन चाहिँ अब हामीले हेर्नुपर्ने भनेको काठमाडौँ महानगरपालिकाभित्र कोर एरियातिरको अहिले व्यापक चाहिँ हेर्नुपर्ने आवश्यकताहरू हामीले देखेको छ। अहिले यो काठ काठमाडौँ महानगरपालिकाभित्र पनि आएको कारणले गर्दाखेरि त्यहाँ अहिले हामीले हेर्न गयो भने त्यो अध्ययनको रूपमा मैले कुरा गर्नु पर्दाखेरि अहिले पनि तपाईँहरूलाई टेको राखेर बसिराख्नुपर्ने अवस्थाहरू आएको छ। त्यसलाई कसरी चाँडो से चाँडो चाहिँ निम्त्याउनेतिर चाहिँ हामी नेपाल सरकार एवं महानगरपालिका यसमा लागिरहेका छौँ तदारु रूपमा चाहिँ। र यसमा हाम्रा कर्मचारीज्यूहरूले पनि दिएको रिपोर्ट अनुसारले, उहाँहरूले भनेको अनुसारले मैले पनि जहिले पनि भनिरहेको सकभर चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाभित्र जुन टेको लगाएर अब त्यो अवस्था चाहिँ आउनुहुने अवस्था देखाउनुहुन्न हामीले।
पुरातात्विक सम्पदा संरक्षण गरिनुपर्ने बताउँदै उपप्रमुख खड्गी श्रेष्ठले यस्ता सम्पदा संरक्षणमा गहन अध्ययनको खाँचो औल्याउनुभयो। केही विशेष ऐतिहासिक सम्पदालाई तिनको प्रकृति अनुसार यथावस्थामा नै संरक्षण गरिनुपर्ने उहाँको भनाइ थियो।
अब चाहिँ धरहरा बनाउनु पर्दैन, त्यसलाई चाहिँ जस्ताको तस्तै एउटा इतिहासको रूपमा चाहिँ हामीले राख्न सकिन्छ, त्यसलाई चाहिँ एउटा स्मारक पार्कमा परिणत गर्न सकिन्छ भनेर मैले भनेको थिएँ। त्यही हिसाबमा चाहिँ अहिले प्रधानमन्त्रीज्यूले पनि त्यही किसिमले एउटा ऐना राखेर त्यसलाई छोपेर राख्नलाई चाहिँ अहिले जमर्को त्यो त्यही कारणले मलाई प्रधानमन्त्रीज्यूले नै आफै बोलाउनु भयो र मेरो साइड मिडियामा यो कुरा सुनिसकेपछि ल उपमेयर साहब जुन तपाईँले भन्नुभएको छ त्यही अनुसारले चाहिँ धरहरा राख्ने भयौँ, तर अर्को धरहरा चाहिँ बनाउने, 22 तला धरहरा बनाउने भन्नेतिर चाहिँ उहाँले अगाडि बढाउनु भएको छ। तर मेरो जुन आफ्नो सपना थियो त्यो सपनालाई चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यूले चाहिँ यो बुझ्नु भएको रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ। त्यसैले कुनै कुनै चिजहरू हामीले कुन कुन ठाउँमा कुन कस्तो कस्तो चिजहरू चाहिँ हामीले राख्नुपर्ने आवश्यकताहरू छ त्यो पनि एउटा अध्ययन गरेर हामीले राख्नुपर्ने जस्तो चाहिँ मैले महसुस गरेँ।
बिहिबार र शुक्रबार सञ्चालित सो गोष्ठीमा भवन निर्माणमा अवलम्बन गर्नुपर्ने सुरक्षा, भवन निर्माणमा ध्यान दिनुपर्ने गुणस्तरीयता तथा भवन निर्माणका क्रममा हुने हेलचेक्राइँ तथा गलत अभ्यासका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यपत्रमाथि टिप्पणी राख्ने क्रममा विद्यमान कानूनको प्रभावकारी कार्यान्वयन, निर्माणकर्ताले बुझ्ने किसिमको सरल मापदण्ड, त्यस्ता मापदण्डमाथि सरल तथा सहज पहुँचको आवश्यकता औँल्याइएको थियो।
फिगर चाहिँ त्यो एक्सपान्सन जोइन्टहरू नभएको अथवा फिगर चाहिँ यो चाहिँ गलत हो भन्ने कुरा आएको छ, त त्यसलाई चाहिँ यो चाहिँ ठिक हो है भन्ने कुरा पनि चित्रले देखाओस्। यो गर्नु हुँदैन, यो गर्नुपर्छ भन्ने कुरा चित्रमै चाहिँ हामीले देखाउन सक्यौँ भने फोटो हामीसँग भएको छ भने फोटै देखाउँ। फोटो चाहिँ कुनै कुराले फोटो चाहिँ त्यसले एक्सप्रेस गर्न सक्दैन भने आर्ट ड्रइङ गरेर हुन्छ अथवा चाहिँ के अरे एनिमेसन गरेर हुन्छ, त्यो चाहिँ समावेश गर्नुपर्छ।
धेरै काठमाडौँको कन्टेक्समा धेरै चाहिँ फ्रेम स्ट्रक्चरमा छ। कतिपय चाहिँ कुराहरू चाहिँ तपाईँको चाहिँ के छ भने विन्डो वालको रेसियो, त्यो भनेको चाहिँ के छ भने चाहिँ त्यो नन स्ट्रक्चरल आइटमलाई चाहिँ कसरी टाइअप गर्ने चाहिँ अब हाम्रो चाहिँ अस्तिको भूकम्पमा हामीले चाहिँ देखाए नन स्ट्रक्चरल वालहरू चाहिँ वालै एक्सपेन्सन चाहिँ नभएको अवस्थामा चाहिँ ठाउँ ठाउँमा चाहिँ भत्किएर चाहिँ तपाईँको चाहिँ ह्युमन फ्याटलिटी चाहिँ भएको देखिन्छ।
हामीले भवन विभागले म्यानुअल तयार गरेको छ, यही खालको मिडिल लेभलको स्किल म्यानपावरले बुझ्ने गरी र घरधनी बुझ्ने गरी ललितपुरले गरेको छ, अरू विभिन्न निकायले गरेको छ। र हामीले बनाउनु पर्ने चाहिँ के हो भने यो टेक्निकल सपोर्ट चाहिँ त्यो म्यानुअलबाट लिने र अहिलेको टेक्निकल्ली अपडेट गरेका चिज कुराहरू जो कोडले पनि अपग्रेड गरिसकेका छ त्यस्ता कुराहरूलाई इन्कर्पोरेट गरेर यो अहिले डिस्कसनमा हिजो र आज डिस्कसनमा भएका कुराहरू एउटा टेक्निकल पार्ट, एउटा टेक्निकल खण्ड हुनसक्छ।
म्यानुअल डेभलपमेन्ट भनेको उहाँले भन्नुभएको जस्तै हाउस ओनरको लागि होइन भन्दाखेरि हामीहरूले हाउस ओनरको क्यापासिटी बिल्डिङ गर्दैछौँ भन्दाखेरि कुनै पनि मान्छेको क्यापासिटी बिल्डिङ गर्दाखेरि त्यहाँ लजिक हुनुपर्छ होइन, त्यो लजिकल सिक्वेन्स भएन भने त्यो मान्छेले बुझ्दैन।
त्यस कारण मैले भन्न खोजेको चाहिँ नि हाउस ओनर्स म्यानुअल चाहिँ नि को लेआउट डिजाइनमा चाहिँ नि हामीले अलिकति डिटेलमा चाहिँ ध्यान दिनुपर्छ, होइन? एक दुईवटा कुरा अघि निस्केको छ, जस्तै फोटो भन्नु, फोटो त राखियो, तर त्यो फोटोले के भन्न खोज्दैछ?
कार्यशाला गोष्ठीले भवनको आकार प्रकार अनुसारको सुरक्षित भवन कसरी निर्माण गर्ने, घरधनीले घर निर्माण गर्दा प्राविधिक सल्लाह लिनुपर्ने, घर निर्माण गर्दा अपनाउनु पर्ने सुरक्षा सतर्कतालाई सरल र प्रभावकारी रूपमा प्रकाशन गर्ने लगायतका निचोड निकालेको छ। प्राप्त निचोडहरू भवन निर्माण मार्गदर्शनमा समेटिनेछन्। विक्रम सम्वत 2072 सालको भूकम्प पश्चात पुनर्निर्माण कार्यलाई सहयोग पुग्ने हेतुले भगिनी सम्बन्ध रहेको जापानको योकोहामा सहर र महानगरपालिका बीच समझदारी भएको थियो। दुई सहर बीचको समझदारीमा भएको प्रतिबद्धता अनुसार भूकम्प प्रतिरोधात्मक भवन निर्माणका लागि अध्ययन गरी आवश्यक मापदण्डहरू तयार गर्ने सम्बन्धमा सो कार्यशाला गोष्ठी आयोजना गरिएको हो। सोही कार्यक्रम अन्तर्गत काठमाडौँमा यसअघि 4 चरणमा तालिम गोष्ठीहरू सञ्चालन भइसकेका छन्। त्यस्तै जापानको साथै नेपालको केही सहरको स्थलगत अध्ययन समेत भइसकेको छ। महानगरपालिकाको विपद व्यवस्थापन विभागको नेतृत्वमा आयोजित यस पाँचौं चरणको गोष्ठीमा महानगरका विभागीय प्रमुखहरू, प्राविधिकहरू, अन्य अधिकारीहरू तथा सिटिनेट योकोहामाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।